हामीले निरङ्कुश शासनको त्यो कोसे ढुङ्गालाई पार गरेर अहिले लोकतन्त्र प्रजातन्त्रको अभ्यास गर्दैछौँ। तर पनि हामी मान्छे त त्यही हो जुन हामी निरङ्कुश शासन व्यवस्थामा पनि थियौँ र अहिले प्रजातान्त्रिक व्यवस्थामा पनि हामी त्यही मान्छेहरू छौँ। त्यसैले हाम्रो देशको व्यवस्था प्रजातान्त्रिक होस्, लोकतान्त्रिक होस्, जे होस्, तर हाम्रो मानसिकता अझै पनि निरङ्कुश शासनसँग पनि जोडिएको छ भन्ने कुराको एउटा उदाहरण यहाँले प्रस्तुत गर्नुभएको छ। यस, म विदेशमा छु, तर म नेपाली नै हो नि। विदेशमा भए पनि मैले नेपाली सिटिजनसिप त्यागेको छुइनँ भने नेपालको हरेक कुराहरूमा आफ्नो विचार त राख्न पाउँछ होला नि त, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ। मैले हाम्रो देशको, हाम्रो जनताको बारेमा जे कुरा देख्छु त्यो बोल्न पाउँछ जस्तो लाग्छ। यदि हजुरहरूलाई यो गलत छ जस्तो लाग्छ भने मलाई भन्नुहोला, कमेन्टमा अवश्य लेख्नुहोला, होइन? त्यसपछि म बोल्ने छुइनँ। तर हाम्रो एउटा वाक स्वतन्त्रता, हामी 80 लाख नेपालीहरू बाहिर छौँ, धेरैले अहिले पनि हाम्रो नेपाली नागरिकतालाई त्यागेका छैनौँ। जबसम्म हामी नेपाली एउटा रहन्छौँ तबसम्म चाहिँ नेपाल र नेपालीको बारेमा बोल्न पाउँछ जस्तो लाग्छ। यदि हजुरलाई बोल्न पाउँदैन, होइन, नेपालको राजनीतिको बारेमा बोल्न पाउँदैन जस्तो लाग्छ भने कमेन्टमा लेख्नुहोला। Thank you so much.